बर्दघाटदेखि बुटोलसम्मको यात्रा तपाईहरुलाई एक्सप्लोर गर्नेछु। यो बर्दघाट बजार, बर्दघाट बजारदेखि आजको यात्रा शुभारम्भ गर्दैछु। यो पूर्व पश्चिम हाइवेको रेस्ट सेन्टर काम नलाग्ने बनाएर राखेको छ यहाँ यसरी। बर्दघाट चौकी, यो खानेपानी ट्याङ्की, खानेपानी संस्थाको ट्याङ्की यहाँ बर्दघाट बजार। यो एक्स आर्मी स्कुल जानको लागि बर्दघाट बजार एक लाइन मात्रै रोड भएको छ यो। यतापट्टि इच्चा नै बिच्चा बनाएर राखेको छ। यहाँबाट न्यू लाइफ स्कुल जानको लागि बर्दघाट बजार। बुटोल बर्दघाट माइक्रो बस। यस बर्दघाट बजारको यहाँसम्म बर्दघाट बजार, यसपछि चिसोपानी पेट्रोल पम्प, यहाँबाट बर्दघाट बजार ए चिसोपानी एरिया लाग्छ। बहुमुखी क्याम्पस, चिसोपानी बहुमुखी क्याम्पस। Chisapani hospital, Chisapani hospital. Trauma centre पनि यसकै पछाडिपट्टि बन्दैछ। यो पर देखिएको यहाँबाट ऊ देखिरहेछ पर ट्रामा सेन्टर। निकै दुःख कष्ट गरेर लिएर आएको छ ट्रामा सेन्टर। यहाँ भने दुवै लाइन पिच भएको छ। दाहिने बुटोल खण्डको यसलाई लन्डन ब्रिज, लास्ट फेमस यो एरियामा लन्डन ब्रिज भनेपछि। लन्डन ब्रिज गार्डन रिसोर्ट चाहिँ नि रिसोर्ट त त्यस्तै हो, बेन्टिक हलहरू रहेछ। यो पर्यो भुता, भुताको एरिया स्टार्ट भयो लन्डन ब्रिजदेखि यता।
म आज डाउन्नेको वैकल्पिक रोड संसारकोट हुँदै जाने बाटो जाने एक्जिट पनि देखाउँदैछु है। संसारकोट त्यसपछि डाँडाजोर हुँदै दुङ्कीबास निस्किने बाटो जानको लागि हरियो घरको छेउबाट अमरदीप टोल लेखेको छ। यहाँबाट यसरी जाने, यहाँबाट आम्बास हुँदै भुताको बजार, यहाँबाट महेशपुर इन्डिया जाने बाटो छ, त्यहाँबाट एक्जिट हुन सकिन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। सालबास। यहाँ अलिकति यो सालबास सायद यो एरिया सरावल गाविसमा छ नि, ए सरावल गाउँपालिकामा यो थोरै यहाँदेखि यो खोलासम्म, हरकट्टासम्म, सायद हरकट्टाको यतासम्म यो सरावल गाउँपालिकामा पर्छ। यति लगभग 3 किलोमिटर जति चाहिँ सरावल गाउँपालिकामा छ यो हाइवे। भुता बर्दघाट नगरपालिकाको एरिया पर्छ। यो अलिकति सरावल भेट्छ अलिकति यसमा सरावल गाउँपालिका, त्यसपछि फेरि सुनौल नगरपालिका। बासा बसाइ यो एरिया चाहिँ नि बासा बसाइ पर्छ। बासा बसाइ बजार सरावल, सरावल गाउँपालिका, बासा बसाइ पनि सरावल गाउँपालिका पर्छ। यो सबै देखिएको चुरे पहाड। हुलासी रोड जाने बाटो यो पनि। यो पर्यो हरकट्टा। यहाँबाट सुनौल नगरपालिका शुभारम्भ भयो यहाँबाट। हरकट्टाबाट पनि यो बाटो पनि ठ्याक्कै परासी जाने रोड हुलासी रोड जोडिन्छ है। भोमै स्टार्ट भयो हो। भोमै बजार, भोमै पेट्रोल पम्प, त्रिनेत्र। यहाँदेखि बर्दगोरिया जाने बाटो, यो परासी जाने बाटो। इलाका ट्राफिक कार्यालय। अब यो बढेर स्टार्ट भयो। यो बढेराको एरिया। रोड भने राम्रो रहेछ यहाँ, राम्रै बनाइसकेको रहेछ, डबल लेन। यो अगाडि देखिएको चाहिँ नि पुरानो बढेरा मेन चोक चाहिँ नि बढेराको, यसलाई मान्छौँ अहिलेसम्म पनि बढेरा चोक भनेर लेखेको छ। बढेरा चोक यहाँबाट नि हुलासी रोड जान मिल्छ।
यो सर्वोत्तम सिमेन्ट जाने बाटो, फ्याक्ट्री जाने बाटो पिच बनाउँदै रहेछ। बौद्ध विहार, यसलाई चाहिँ नि बनकट्टी भन्ने भनिन्छ। यो चाहिँ नि नेपाल प्रहरी विशेष सुरक्षागण अनि दङ्गा नियन्त्रणको लागि महाविद्यालय खोल्दैछ, तालिम केन्द्र हो यहाँ। ए टोल। यहाँदेखि सुनौल बजार, सुनौलको एरिया स्टार्ट भयो। यसलाई ढुसा, एरियालाई ढुसा है, ढुसा जाने बाटो ढुसा भनेर भन्छ नि। सुनौल। यो जति पनि यो अगाडिपट्टि रुखहरू देखिएको छ, यो लुम्बिनी चिनी उद्योग, चिनी कारखानाको एरिया हो यो। नेपालको सरकारले चलाउन नसकेर थन्काएर राखेको छ। यो चाहिँ नि चाइनाको सहयोगबाट बनेको लुम्बिनी सुगर मिलको अवस्था यस्तो छ। यस्तो एरियामा, यति राम्रो ठाउँमा, यस्तो मूल्यवान जग्गा दुर्भाग्य हामी नवलपरासीवासीको लागि एउटा गैँडाकोट भृकुटी कागज फ्याक्ट्री र यसलाई चाहिँ नि हामीले संरक्षण गर्नै सकेन नवलपरासीले, खत्तम बनायो। सुनौल बजार, यो सुनौल बजारको चोकबाट परासी जानको लागि चाहिँ नि, यहाँबाट परासी जानको लागि चाहिँ नि परासी चोक भन्छ यसलाई। यहाँबाट यसरी परासी जाने, यहाँबाट 10-11 किलोमिटर छ। परासी। हालत त यहाँदेखि उता तल त उही रहेछ त फेरि। कच्चा रोड रहेछ यहाँदेखि तल। पुल भने बनेछ दुइटै, ए एउटा बिजोग भएको थियो नि एकचोटि यो पुल भाँचिएर। यो एरियालाई तुरिया, तुरिया एरिया भन्ने। बिजोग रहेछ यहाँतिर। यस्तो हाइटको कस्तो दुईटा लेयर छ यहाँ, यो हाइट छ, यो तल दुई लेयर। त्यो सुनौलको देवकोटा स्कुल अहिले कलेज भएर यतापट्टि सरेको छ। महाकवि देवकोटा क्याम्पस। यो रमापुरको स्कुल पनि एकचोटि नमुना नै भएको थियो। यो पनि एकदम राम्रो बेस्ट स्कुलमा गरिन्छ यहाँ सरकारी स्कुलमा रमापुर। बाटो त ज्यामिरे, यो पनि नवलपरासीमै पर्छ। यो ज्यामिरे पनि सिमाना जिल्ला, ए सिमाना नवलपरासीको चाहिँ नि सिमाना गाउँ नवलपरासी र रूपन्देहीको यो, यसलाई ज्यामिरे भन्छ। यहाँदेखि तल यहाँ चोक छ, चोकबाट तल जाँदाखेरि धरमपुर भन्ने एरिया चाहिँ नि जाने, धरमपुर गाउँ जाने बाटो यहाँ चोकबाट। यहाँदेखि धरमपुर जाने बाटो। यो चाहिँ नि सिमाना नवलपरासी र परासी र रूपन्देहीको सिमाना क्षेत्र समाप्त यहाँबाट। यहाँबाट उता यो पर्यो रूपन्देही जिल्लाको खैरेनी, खैरेनी बजार।
यो खैरेनीको बजारबाट पनि पाल्पा निस्किने बाटो छ गरे भन्ने सुनिन्छ। यहाँबाट पनि पाल्पा जान मिल्छ अरे। पहिला हिँड्ने बाटो चाहिँ नि पाल्पा रामपुरतिर जाने बाटो, यहाँबाट हिँड्ने बाटो यो चोकबाट जाने थियो अरे। यो तल हुलासी रोड जान्छ यो बाटो, चोकबाट यहाँबाट यता पाल्पा निस्किने बाटो छ अरे यहाँ। सुनल खैरेनी चाहिँ राम्रो बनाएछ। यहाँबाट पनि गौतम बुद्धको मावली गाउँ देवदह जाने बाटो, यसलाई देवदह पनि भन्छ। गौतम बुद्धको मावली गाउँ जाने बाटो त्यहाँबाट पनि छ। अनि अलिक तलबाट शीतल नगरबाट पनि जान मिल्छ अरे। पहिलाको कोलिया यो एरियालाई चाहिँ नि देवदह भन्छ। देवदह पिपल डाँडा। पाक्रे रुख जाने बाटो यहाँबाट। एकचोटि घुम्नुपर्ने ठाउँ हो। कति वर्ष पुरानो त्यो रुख चाहिँ, पाक्रे रुख चाहिँ धेरै वर्ष पुरानो भन्ने ऐतिहासिक पौराणिक भनाइ छ यहाँको लोकल एरियाको। यो शीतल नगर, यो चाहिँ नि शीतल नगर एरिया। मेन चाहिँ नि यहाँबाट शीतल नगरबाट चाहिँ नजिक हुन्छ अरे भन्ने छ, त्यति पुगेको छैन। एक दिन जानुपर्ने छ यहाँको यात्रा पनि। यी देवदह क्षेत्र परिचय, गौतम बुद्धको मावली स्थल देवदह दर्शन। र त्यो गेटबाट पनि जान्छ र यो यहाँबाट चाहिँ नि तल यो रूपन्देहीको भैरवा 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 भनिन्छ, भैरवा भैरवाको कान्छी बजार जाने बाटो यहाँबाट पनि, यहाँबाट कान्छी बजार जान मिल्छ। यो बाटो गयो भने कान्छी बजार, स्यामरा अनि उहाँ मङ्गलापुर निस्किन मिल्छ यो बाटो पनि। बाटो अलिकति अलिकति बाटो खराब खराब बाटो रहेछ कि, अलिकति अलिकति दुःख दिन राखे जस्तो, थोरै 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 बाटोहरू छ नि। यो त धेरै अगाडि नै बनाएको पुल हो यो, सायद फर्स्ट होला यो पुल चाहिँ नि बनाएको। यो पुल भाँचिएपछि त्यो पुरानो बाटोहरू पनि यो स्टार्टिङको पुल हो यो। यो राजमार्ग बनाउन लागेपछि यो भाँचिएको थियो, भाँचिएपछि बनाएको पुल। भन्दा पानी परेको हो कि पानी हालेको, नत्र धुलो कति हुन्थ्यो। अब यो दिउँसो त्यस्तै धुलो हुन्थ्यो होला नि। कृष्णनगर काठमाडौँ, तौली हावा काठमाडौँ। नाइट चाहिँ नि यतिखेर आइपुगेको छ। सोफा विथ हाई एक्सटेन्डर, मऱ्यो। यस्तो हिलोमा आएर रोक्न खोज्छ यार। बिजोग रहेछ यहाँ त। खत्तम रहेछ नि बाटो। रङ बाटो आइएछ, रङ। रङ बाटो आइएछ। माथिबाट पिच रहेछ। रङ बाटो आइएछ। कि के हो? माथिबाट त पिच भर्खर पिच गरेर रहेछ। हुरेर गर्दा फेरि आएर त्यही त पुग्यो। र यो पनि अब सायद एक दुई हप्तामा दसैँमा चाहिँ नि बाटो पनि राम्रो हुन्छ होला। पिच गरिसकेको रहेछ माथिबाट। पिचको पहिलो लेयर। है, लामै बाटो रहेछ त्यो त, खराब त। घोडामा चाहिँ नि घोडा चढाइ भयो। स्थिति खराब रहेछ। यस्तो बिजोग बाटो। यस्तो बाटोमा त कुदाउने कुदाउने कामै गर्नुहुन्न। यस्तो बाटो त आनन्दले हिँड्ने, चिप्लिन्छ। बसहरू गच्चा गच्चा। Oh God. यस्तो बाटो छ यार, यत्रो लामो गाडी पनि उछिटेर कता पुग्ला जस्तो भयो। लगभग लगभग 2 किलोमिटर जति खराब रहेछ बाटो यो। यहाँबाट फेरि राम्रो छ। देवदह मेडिकल कलेज जाने बाटो। यो तलपट्टि यहाँबाट 1 किलोमिटर, 1-2 किलोमिटर सायद।
लमसम 2 किलोमिटरको आसपासमा देवदह मेडिकल कलेज भलोई, भलोई भन्छ यो एरियालाई भलोई। यहाँदेखि तल जाने। यस्तो छ। भलोई बजार। यो हाइवे बन्यो भने त नारायणघाटदेखि बुटोलसम्म त मजा आउँछ होला गाडी चलाउनु त यार। यत्रो ठुलो हाइवेमा 2 लाइन जाने 2 लाइन आउने, त्यसपछि सर्भिस रोड गर्दाखेरि त 6 लाइनको बाटो, त्यसपछि मजा आउँछ यो बाटो हिँड्न यात्रा गर्न। त्यो दुःख दियो यो बाटोले। 6-7 वर्ष नै 2078 हो कि 75मा हो यो स्टार्ट भएको, 7 वर्ष भयो भन्ने सुन्थेँ कि। यो बाटो बनाउनु लाग्यो। एउटा नेसनल हाइवे बनाउनको लागि जम्मा 113 किलोमिटर, सायद 113 किलोमिटर हो कि के हो, 113 किलोमिटर हाइवे बनाउनको लागि 7 वर्ष लाग्छ कि। गौशाला, कामधेनु गौशाला। यो यहाँबाट पनि के भन्छ यसलाई, गणेश नगर, गणेश नगर जाने बाटो भन्छ। यो बाटो पनि निस्किन्छ वहाँ उसमा तल मणिग्रामतिर निस्किन्छ। एकचोटि म यो बाटो पनि गएको थिएँ, मणिग्रामको चोकबाट आएको थियो। त जाने होला सायद चरङ्गे जानको लागि यता गयो होला। यो भर्खर पिच गरेर रहेछ। ओहो, चरङ्गेको पुल त तल पो गएछ। यहाँदेखि चरङ्गे जाने बाटो। यता अर्को हालत फेरि देवदह सकियो। यो बुटोल महानगरपालिका उपमहानगरपालिका अर्को बिजोक, नेपालको अर्को बिजोक यो पनि। यस्तो बिचरा यस्तो बनाएर राखेको छ, बिजोग बनाएर नेपालको सम्पत्तिलाई। बुटोल धागो कारखाना, बुटोल औद्योगिक क्षेत्र। यस्तो स्मुथ रहेछ अब यो त दामी बनाएर रहेछ यार, बाइक हिँडेको पनि थाहा पाएन। ए बुटोलको औद्योगिक क्षेत्र। ग्लास फाइबर उद्योग, बुटोल औद्योगिक क्षेत्र राम्रो बनाएको छ योबाट त।
यताको रोडको क्वालिटी अलि भिन्नै रहेछ है, स्मुथ छ यो रोड चाहिँ नि। औद्योगिक क्षेत्रमा काम गर्नेहरू त नेपाली सेनाको कोष कल्याणकारी कोषबाट चलाएको पेट्रोल पम्प। बुटोल तालिम केन्द्र, आर्मीको तालिम केन्द्र बुटोल। सुक्कानगर बुटोल, तारादल गौड रहेछ, रामनगर ब्यारेक। यहाँ पनि गेट बनाएछ त अहिले त, पुरानो गेट। हाइवे बढाएपछि त ठाउँै नचिन्ने, वाइड भएपछि त रामनगर प्रहरी कार्यालय, के अरे प्रहरी कार्यालय, सुक्कानगर। जेबिसी मुटु रोगी यहाँको चौतारी सौतारी नै उडेछ। बुटोल प्रदर्शनी भयङ्कर बनाएछ। एक्जिबिसन सेन्टर राम्रो बनाएको छ यार, बहुत खर्च लगानी गरेको एक्जिबिसन सेन्टरलाई यस्तो दामी बनायो। नेपालीमा प्रदर्शनी, इङ्ग्लिसमा एक्जिबिसन। हायत प्यालेस, ल हायत चेनको पनि आएछ त यहाँ त होटल त। मध्य पश्चिम पृतना हेडक्वार्टर, यहाँ पुलिस, पश्चिमाञ्चल पुलिस तालिम केन्द्र तालिम भइरहेछ। राम्रो बनाएछ यार। लुम्बिनी प्रादेशिक प्रहरी तालिम केन्द्र यो त राम्रो बनाएछ। ल बुटोल लखन थापा चोक आयो। बुटोल चौराहा भन्थ्यो, चौराहा त छैन, तिराहा भनौँ न। बुटोल चौराहा भन्नु। तल गयो भने सुनौली भन्सार बर्डर गइन्छ भने मासतिर पाल्पा पोखरा स्याङ्जा दाहिनेपट्टि। बुटोल बजार मिलन चोक आयो। नजिकै जस्तो लाग्छ हौ, यो ठुलो रोड ठुलो भएपछि त मिलन चोक भनेर गर्थ्यो पहिला। बस पार्कमा निकै टाढा जस्तो लाग्थ्यो मिलन चोक, अहिले त एकैछिनमा आयो जस्तो लाग्छ। सुकानगर जाने, यता देवीनगर जाने मिलन चोक, सडक विभाग। Butwal city centre, Palm International Cinemax, किबक्स, यो चाहिँ त्यहाँ बुटवलको सिटी सेन्टर प्रशासन कार्यालय, बुटवल बस पार्क आयो। यो घ्याच्चाबाट यो दुईटाको भन्ज्याङबाट जाने पाल्पा, पोखरा, स्याङ्जा। पाल्पा यहाँदेखि 32 किलोमिटर। यो बुटवल बस पार्क। बुटवल प्रादेशिक अस्पताल।